नमस्ते मित्रहरू, म चाहिँ न्युजर्सी जाँदैछु। जानुको मुख्य कारण चाहिँ हामी किराँत राईहरूको मुख्य चाड साकेला सेलिब्रेसनको लागि त्यहाँ चाहिँ हामी न्युयोर्कमा जति पनि राईहरू रहेका छौँ त्यहाँ भेटघाट गरेर रमाइलो गर्दै पहेँलो टिका लाउने आजको हाम्रो कार्यक्रम छ। र त्यहाँ सकेसम्म हामी भ्याउने जति आज भेला हुनेछौँ र सिनियरको हातबाट अथवा हाम्रो प्रभाकर दाजुको मम्मी बाबाको हातबाट पहेँलो टिका लाउँदैछौँ। किनभने हामीले हाम्रो मुख्य चाड आजसम्म चाहिँ भन्न नसकिरहेको अवस्थामा मैले चाहिँ हाम्रो साकेलालाई चाहिँ मुख्य चाडको रूपमा मनाउनुपर्छ भनेर अभियान चलाउँदै आएको छु। र यहाँ मेरो अभियानलाई न्युयोर्कवासी दाजुभाइहरूले राम्रो छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर भन्नु भएको हुनाले आज म जाँदैछु। किनकि हामीले हाम्रो संस्कारहरूलाई भनौँ न आउने सन्ततिहरूको लागि पनि पुस्ता हस्तान्तरण गर्नको लागि जरुरी भइसकेको छ। मित्रहरू, दिनानुदिन हाम्रो संस्कार संस्कृति हामीले भुल्दै गइरहेका छौँ। कतिपय कुराहरू लोप पनि भइसकेको छ। त्यसैले मैले यो कुरा उठाइरहेको छ कि हाम्रो संस्कार, भाषा, कला, संस्कार, संस्कृतिलाई बचाउनको लागि पनि हामीले हाम्रो सम्पूर्ण कुराहरूलाई सिस्टममा ल्याउनुपर्छ भनेर मैले आवाज उठाउँदै आइरहेको छु। किनभने हामीले आज हाम्रो कुराहरूलाई सिस्टममा ल्याउन सकिएन भने अबको आउने पिँढीले यो कुरा गर्न नसक्ने मैले देखिरहेको छु। किनभने उनीहरूको यो आधुनिक परिवेश, आधुनिक रहनसहन, भनौँ न अब गाउँदेखि बाहिर बस्नुपर्ने एउटा बाध्यता, एउटा हुन त अवसर पनि छ। त्यसको बावजुद हामीले हाम्रो कुराहरू चाहिँ अब जसरी गाउँघरमा मनाउँदै आइरहेको थियौँ र छौँ, त्यो अब सधैँ भनौँ न गाउँमै बसिरहन नसक्ने अवस्था भएको हुनाले हाम्रो संस्कार संस्कृतिलाई जोगाउनु पर्ने तड्काहरू अहिलेको आवश्यकता हो। त्यसैले हाम्रो कुराहरूलाई बचाउनको लागि सिस्टममा ल्याउनुपर्छ र त्यो सिस्टमभित्र हामीले हाम्रो आउने पिँढीलाई छिराउन सकियो भने पक्कै पनि उनीहरूले हाम्रो भाषा, कला, संस्कृति, संस्कार, संस्कृति भुल्दैनन् भन्ने लागेर मैले विभिन्न अभियानहरूमध्ये साकेलालाई मुख्य चाडको रूपमा मनाउनुपर्छ भनेर यो अभियान सुरु गरेको छु। हेरौँ कति अब अगाडि बढाउन सकिन्छ। हामी चाहिँ न्युजर्सीको यात्रामा छौँ। ल चट्ट यो हाम्रो कल्चरको ल।
ल रमेशजी,
पुरै घरको त मुहार बदल्नु भएछ नि,
ल आऊ भाइ, हाम्रो
ल
पैसा त धेरै रोप्नु भएछ।
ल आउनुहोस् है, मैले परिचय पाउँ, म प्रभाकर राई।
म भीम राई।
ए भीमराज, ल सेवा ल एकदम
ल, हामी चाहिँ अहिले न्युजर्सीमा छौँ प्रभाकर दाईको घरमा। आज चाहिँ हामी यहाँ धुमधामका साथ साकेला मनाउनेवाला छौँ।
भन्नुभयो।
ए
कति सर्भिस गर्नुभयो?
ए ल ल
17 वर्ष।
पेन्सनै आउँछ। अहिले त तपाईँको मैले सुनेको त इन्डियन आर्मीको पेन्सन त टन्नै रहेछ।
खै त भाइ?
पानी बोक्दिन आएको म त्यहीँबाट।
धेरै राम्रो।
ए, यहाँ बस्न नि।
ब्रिटिस त अब कम्पेयरै नगर्नु भयो होइन। इन्डियाको जति धेरै राम्रो।
अनि भाइ आउँछ क्याम्रोनी साकेला। आलु टिपिहाल्छ। यस्तो आलु पऱ्यो। यो मेरो परेको ल।
हेलो छोरी, हाई।
विष्णु दाजु, यो।
नमस्ते, नमस्ते।
कहिले नेपाल जानु?
यहाँ मात्रै म के अरे।
खानुहुन्न अरे उहाँले।
कता काठमाडौँतिरै बस्नुभयो?
खतरा भ्याकेसन मानेर आउनुपर्छ 6 महिना। हामी सँगसँगै जस्तो म एक दिन पछि आउनुभयो।
हजुर।
फेरि पनि धेरै धेरै स्वागत दिँदै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणेश भाइलाई कस्तो भने he is going against the grain के, यसलाई अगेन्स्ट the grain जानु भन्छ है। हामी सायद 90%ले एउटा कुरालाई समातेर हिँडेका छौँ होला, उहाँले चाहिँ त्यसको अपोजिटमा कुरा गरिरहनु भएको छ। तर कुरा के भनेदेखि तर उहाँले जुन चाहिँ कुरा गरिरहनु भएको छ त्यो कारणले गर्दाखेरि सायद हाम्रो संस्थाले त्यसलाई एउटा सामूहिक चुला नभनेर त्यसलाई सांस्कृतिक चुला भनेर चाहिँ नामाकरण गर्नुभयो। त्यो पनि भाइले उठाएको कुराको एउटा उपलब्धि हो। हाम्रो संस्थाको यो त्यो ध्येय नै होइन। हाम्रो संस्थाको ध्येय भनेको राईहरूको उत्थान गर्ने, राईहरूको भाषा संस्कृति, राईहरूको धर्मलाई हामीले के गर्ने हो, प्रमोट गर्ने हो, प्र्याक्टिस गर्ने हो र प्रिजर्भ गर्ने हो। यो तिनवटा हो क्या हाम्रो, to preserve, to practice and to promote Rai culture, Rai language, Rai dresses, etcetera छन्। हामीसँग त यस्तो एसेट छ जसलाई चाहिँ हामीले चाहिँ we have to recognize it, अनि यसलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नु सक्नुपर्छ। We have to sell ourselves होइन। यो कुरालाई चाहिँ हामीले लिएर जानुपर्छ।
दिदीबहिनी दाजुभाइ, अब मैले दाई भन्नुपर्ने कि बा कि अङ्कल आन्टी, अब जे भन्दा पनि साइनोलीहरूलाई एकमुष्ट नमस्कार। अब आज प्रभाकर भाइलाई धन्यवाद नदिई पक्कै पनि रहन सकिँदैन। यत्रो welcome, यत्रो धेरै खानापिना, यत्रो व्यवस्थापना उहाँले यो गर्नुभएको, उहाँको पनि यो हामीले यो किन गरिरहेको छौँ त भने हामीलाई माया के छ भने हाम्रो धर्म संस्कृति बचाउनुपर्छ। नेपालमा हामी थियौँ र त्यो चिज यहाँ पनि ल्याउनुपर्छ, हाम्रो भावी सन्ततिले देख्नुपर्छ, सुन्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यताले नै यो संस्था सुरुमा र अहिलेसम्म यो खडा भएको र योमा लागि परेको हो। र अब कहिलेकाहीँ हामीलाई दुःख मार्का पनि पर्ला, ठिक छ, त्यसलाई हामी सरसहयोग पनि गरौँला। चिनजानको कुरा पनि आउँछ, हामी चिनजान पनि हुन्छौँ।
प्रभाकर राई हाम्रो भाइको घरमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई मेरो साइन अनुसारको सेवा सेमुना नमस्कार हौवा भन्न चाहन्छु। र आजको यो भेलाको मूल उद्देश्य चाहिँ भोलि कार्यक्रम हाम्रो भएको कारणले गर्दा हामीले सबैलाई फोर्स चाहिँ हामीले गरेका छैनौँ, तर पनि यो एउटा हाम्रो साकेलालाई हामीले मुख्य चाडको रूपमा अथवा महान चाडको रूपमा हामीले यसलाई मनाउँदै जाउँ। पहिला पहिला ठ्याक्कै त मैले भनिनँ, अन्य चाडपर्वहरूमा हाम्रो भेटघाट हुने गर्थ्यो, त्यसले गर्दाखेरि हामीले आफन्त मान्छेहरूसँग निरन्तरता भेटघाट गर्ने अनि परिचय गर्ने, आफ्नो साइन अनुसारको एउटा चाहिँ सम्बन्धहरू र भेटघाटहरू चाहिँ हाम्रो बाकुलो हुन्थ्यो। त्यो कुराहरू चाहिँ अलिकति हाम्रो पातलिँदै गएको कारणले गर्दाखेरि अब कुनै न कुनै वेबाट चाहिँ हामीले चाहिने आफन्तहरूको एक खालको चाहिँ भेटघाटको वातावरण चाहिँ हामीले बनाउनु पर्छ भन्ने कन्सेप्टमा जाँदाखेरि केमा चाहिँ गर्ने त भन्दाखेरि अब हाम्रो चाहिँ नि यो साकेला महान चाड भनौँ या हाम्रो साकेला एउटा मुख्य चाड भनौँ र यो चाहिँ नि हामी प्राकृतिक पुजारी भएको कारणले गर्दाखेरि पनि र यो साकेला चाहिँ हाम्रो पुर्खौली बाबुबाजेदेखि मान्दै आएको एउटा चाहिँ नि हाम्रो महत्त्वपूर्ण चाड भएको कारणले यो चाडको बेलामा कम्तीमा हामीले यो भेटघाट गरौँ, चिनजान गरौँ, आफूभन्दा ठुलो मान्छेहरूबाट चाहिँ हामीले आशीर्वाद लिउँ, कति हरेक कुराहरूमा हामी सुधार्ने, सुध्रिने, सहकार्य गर्ने, सहमति गर्ने र सँगसँगै अगाडि बढ्ने खालका चाहिँ नि वातावरणहरूलाई बनाउँ। र म के पनि भन्न चाहन्छु भने हामी राईहरूमा धेरै भाषाहरू छन्। त्यो भाषाहरूमध्येमा चाहिँ हामी चाहिँ नि भाषाका हामी धनी हौँ भनेर गर्व गर्नुपर्छ। भाषा त्यत्तिकै उत्पत्ति हुने कुरा पनि भएन। तर बाबुबाजेले भन्थे चाहिँ नि उफ्रियो नाच करायो गीत जुन खोलामा गयो त्यही खोलाको रित भने जस्तै अमेरिकामा युरोपतिर चाहिँ स्टोन भन्छन् भने नेपालीमा हामीले ढुङ्गा भन्छौँ, हाम्रो चाहिँ चाम्नी भाषा रुम भन्छौँ। त्यस्तै तरिकाले चाहिँ नि यो विभिन्न उहरू छ। र मैले मेन तपाईँहरूलाई भन्नु खोजेको कारण चाहिँ के हो भने म पनि यो मानेमा चाहिँ कन्भिन्स छु कि अब कम्तीमा हाम्रो चाडको बेलामा हामी एकपटक चाहिँ कम्तीमा भेटघाट गर्नुपर्छ, यो वातावरण हामीले तयार गर्नुपर्छ भन्ने हो। र यसमा विशेष भूमिका हाम्रो गराजा किराँत गणेश राई भाइले चाहिँ निकै ठुलो भूमिकाहरू निभाउनु भएको छ र नेपालमा पनि उहाँले प्रायः जस्तो हरेक साल उहाँ नेपाल जानुहुन्छ। नेपालमा चाहिँ यो चाहिँ नि हाम्रो नचुङहरूसँग भेटघाट गर्ने र यो चाहिँ नि एउटा विशेष हाम्रो चाहिँ नि मुख्य चाडको रूपमा मनाएर जानुपर्छ भन्ने भूमिकामा चाहिँ उहाँले जहिले पनि यो जिम्मेवारी चाहिँ निर्वाह गरिरहनु भएको छ।
हाम्रो किराँत संस्कृति, सभ्यता, इतिहासको सन्दर्भमा अथवा हामीले अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा पनि धेरै कुरा आइसकेको छ। त्यस कारणले गर्दाखेरि तिनै कुरालाई फेरि दोहोरेर तपाईँहरूको यो समयलाई थप बर्बादी गर्न म चाहन्न। खालि यति के चाहिँ भन्न चाहन्छु भने यो युकेआरआईभित्र विभिन्न सेक्टरमा विभिन्न क्षेत्रबाट अनुभव प्राप्त दक्ष अग्रजहरू हामीसँग हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा, उहाँहरूको छत्र छायामा हामीले ग्रुमिङ हुन पाएको छौँ। त्यस कारणले उहाँहरूभन्दा अझ हामी परिष्कृत बन्नपर्छ, अझ अझै धारिलो बन्नुपर्छ भन्ने कुरामा हामी पनि सचेत बन्नु पर्यो। र आज पहिलो कुरा चाहिँ मैले जीवनमा पहिलोपटक साकेला उभौलीलाई फरक ढङ्गबाट मनाउने अवसर प्राप्त गर्दैछु भन्ने मलाई अनुभूत भएको छ र यसको निम्ति म धेरै एक्साइटेड छु। अरू धेरै कुरा नगरिकन यो पहेँलो अक्षताको टिका ग्रहण गरेर उभौली साकेलाको आशीर्वाद अग्रजहरूबाट म ग्रहण गर्न चाहन्छु। यति भन्दै अरू बाँकी कुरा बिस्तारै गर्दै जाउँला। अहिले समय अभावको कारण यति कुरा राख्दै हजुरहरूबाट बिदा हुन्छु। नमस्कार।
एकदम खुसी लागेको छ। अनि यसरी दाइ भाउजूले यो समय माहौल क्रिएट गरिदिनु भएर यति टाढाबाट हाम्रो दाजुहरू आउनुभयो होइन, सानो नानीहरू पनि आउनुभएको छ अनि भाइहरू सबैजना झन् छुट्टै खालको एउटा उमङ्ग भइ छाइरहेछ। आज चाहिँ साँच्चीकै हामीले साकेलाको भाइब्स चाहिँ पायौँ कि हामी त्यो प्रोग्रामको दिनमा मात्रै हत्त नपत्त बिहान उठेर पुरा दगुरेर हामी नाचेर फर्किँदाखेरि चाहिँ धेरै जसो चाहिँ खुसीसँगै आयोजक कमिटी भएकोले होला बढी थकाइ महसुस हुन्छ। तर हामी यसरी अगाडि नै भेटेर यो गर्दाखेरि चाहिँ ठ्याक्कै आफ्नो मौलिक गाउँको चाहिँ नि एउटा फिलिङ आउँदो रहेछ र अलिक धेरै छुट्टै खालको खुसी पनि मिल्दो रहेछ भन्ने महसुस पनि भयो।
हाम्रो बुवा, हाम्रो मम्मी, उहाँहरूलाई चाहिँ एकदम हृदयबाट welcome गर्न चाहेँ, किनकि हामीहरू एकदम भाग्यशाली छौँ होइन, बुवा मम्मीहरूलाई हामीले भेट्न पायौँ होइन। मेरो कति साथीहरू, मुवाहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको आमा बुवा हुनुहुन्न होइन। उहाँले चाहिँ धेरै दुःखदायक कुराहरू मलाई बताउनुहुन्छ, तर हामी चाहिँ एकदम लकी छौँ हजुरहरूलाई भेटेर धेरै धेरै खुसी लाग्यो। हजुरलाई वान्स मोर welcome. अनि यो जुन हाम्रो दाजु प्रभाकर दादा र उहाँको भाउजू र उहाँको फ्यामिलीलाई thank you so much, आज यति राम्रो कार्यक्रम गरिदिनु भयो र हाम्रो लागि चाहिँ यस्तो राम्रो एउटा मिठो खानाहरू बनाएर भाउजूले खुवाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। मेरो दादा टिका लाउनु हुँदैछ, हाम्रो बुवा मम्मी हुनुहुन्छ, उहाँलाई अमेरिकामा फेरि पनि स्वागत गर्दै आज चाहिँ हामी टिका लाउँदैछौँ। हाम्रो राईहरूको चाहिँ पहेँलो टिका लाउँछौँ।
यो र यो आन्टी, यो एक पत्ता यो चाहिँ हाम्रो
ए भाग्यमानी हुनु,
एकछिन म यहाँ दिँदैछु पर्खी, यो त थाक्नु पर्यो।
भाग्यमानी हुनु, यताबाट भाग्यमानी हुनु।
यो चाहिँ हाम्रो दसैँ है।
यो चाहिँ हाम्रो दसैँ हो।
आमा आमा पहिला आमा।
आमा पहिले।
यो टिका तालोको अभियान चाहिँ हाम्रो दादा हाम्रो
गराछ।
गरेर जहिले सेतो टिका चाहिँ पहेँलो टिका चाहिँ हाम्रो गर्छ दादाको अभियानमा भएको हो।
ल आउनु के अरे नानीहरू यहाँ लाइनमा आउनुहोस् त।
हामी अमेरिकामा बसेर नि हाम्रो संस्कारलाई कति माया गर्छौँ हेर्नु त। गणेश दादा, thank you so much. यहाँ म लाउने मेरो टक्क राखिदिन्छु यहाँ गोलोमा मात्रै खिचिदिनु, म जान्छु कि अब।
अलिकति पानीको ढ्याक्क भयो।
भदै यहाँ आउँ त, भदै यहाँ आउन, मलाई एउटा टक्क खिचिदेऊ न, म टिका लगाइहाल्छु। म अलिकति भिडियो चाहिन्छ। ठ्याक्कै यहाँ खिच्देऊ है, ठ्याक्कै यहाँ खिच्देऊ है। एकछिन एकछिन गोलामा यसो मात्रै गर्नु। म गएँ। Now you can start. You can start.
ल लाइनमा आउनुहोस् ल, लाइनमा आउनु न, टिका लाउनु। निलम आउनु आउनु, लाइनमा। किनकि रात भयो।
भाग्यमानी।
अब यहीँ भए हुन्छ, तर अब तयार गरिदिन। टिका लगाएपछि पाइहाल्छ। तर खाने चाहिँ अब क्रममा चाहिँ गइहाल्नु पर्यो।
भोलि आउनुहुन्छ पापा। भोलि चाहिँ पापा।
टिका पनि लगाउन पाइयो, धेरै धेरै खुसी लागेर।
ल ह्याप्पी साकेला।
मैले अघि साकेलाको बधाई भन्नु त बिर्सेछु है। साकेलाको सबलाई बधाई छ।
पश्चिमको र मध्यपश्चिमको झन् कति मलाई ब्लेसिङ पाएको त्यो सार्ने क्या हुन्छ।
अलिक यता बस्नु।
ल ह्याप्पी साकेला।
है, ह्याप्पी साकेला। हामी एकदम भाग्यशाली छौँ, प्रभाकर दादाको ड्याडी मम्मीसँग टिका लाउन पाइयो। भोलि दार्जिलिङकोबाट हाम्रो ड्याडी मम्मीकोबाट है।
ल ह्याप्पी साकेला।
अरुण भाइ आउनु लाइन, सङ्गम भाइ आउनु। आउनु लाइन।
अलिक यता पनि हेर न, यता।
ह्याप्पी साकेला।
यो चाहिँ ए फेरि हेर अघि जस्तो हो। ल पैसा देखाऊ, पैसा।
आशीर्वादमा छोरालाई नगर्नु भनेर दिनु होला है।
खतरा फोटो आयो यो चाहिँ।
साकेला पनि
तपाईँहरूकोमा आउने, तपाईँहरूकोमा खाने, तपाईँहरूकोमा लिएर जाने है।
त्यो पनि एउटा भाग्य हो नि, दैवले जुराएको।
ठिकै छ ल, ओके ओके, ठिक छ लु ल। रमाइलो छ।
दिदी अब तपाईँले लगाइदिनु न।
सुमन।
टिका लिएर आउँछ।
के
हुन्छ होला, यो र ऊ दिँदा हुन्छ आन्टी।
अनि त्यहाँ ओरेन्जहरू पनि छ नि उतापट्टि गाछमा।
तिमीको छेउमा
यो चाहिँ राम्रो आएको छ तिम्रो।
तिमी जस्तो चाहिँ
गणेश दाइ, तपाईँको यो अभियान चाहिँ मैले निकै पहिलेदेखि देखिरहेको थिएँ। आज सहभागी हुन पाउँदा एकदम एक्साइटेड छु।
Thank you, thank you,
खुसी लाग्यो।
Thank you भाइ।
रोशनसँग एउटा कुरा
ल, ह्याप्पी साकेला।
यो अरू बेला टिका त लगाइएको, आज फरक छुट्टै एक्साइटमेन्ट भयो दाइ। Thank you so much. तपाईँको पुरा अभियानमा हामी बिस्तारै आउँदैछौँ, स्लोली जानुपर्छ होइन।
आउनु नानी। आउनुहोस्।
दाजुभाइ पछि कुरा गरौँला।
यहाँ खिच्दिनु ल, म जान्छु।
उहाँले भन्नुभएको कुरा एकदम मिडल अफ the road भन्छ नि अङ्ग्रेजीमा, त्यही है। म नेक्स्ट गर्दा यो
तर मैले चाहिँ उहाँको कुरालाई चाहिँ
टोपी लगाएर त के टिका लगाएको?
मेडिकल
होइन, हजुर, अब 65।
खाना खानु खाली
कान्छै हो।
65 भनेपछि तपाईँभन्दा जुनियरै पर्नुभयो।
भाइ नै पऱ्यो।
होइन, ठिक हो।
पाला
66 लाग्छ अब यो।
खाना खाना आउनु नै दाजु।
ल ल।
भोलि फेरि यो
तपाईँ पनि त्यस्तो देखिनुहुन्न नि।
सिधा कुरा है।
होइन, राम्रै होइन, वास्तवमा त्यो अब खै कसरी हो, मेरो आँखा अब हजुरप्रति एकदम उ परेर हो कि क्या हो, तर एकदम यङै देखिनुहुन्छ। मलाई पनि त्यो शङ्कै लागेको थियो।
यति कम उमेरको।
साइनो गरेर हजुर सिनियर को हुनुहुन्छ उहाँहरूले। हजुर हजुर। साइनो गराउँ कि दाइ उमेर?
हाम्रो त फेरि बुवालाई चाहिँ माथिबाट ढोग्छ, आमालाई चाहिँ खुट्टामा ढोग्छ क्या।
हुन्छ, हस् बहिनी, हस्।
यति नै।
Newly married couple.
यहाँ खिचिदिनु त उहाँहरूले लगाउनु हो।
यता होइन, उताबाट। हजुर, यहाँ। ए सरी है आन्टी, हजुर हजुर।
दाइ, तपाईँले पनि लिनु पऱ्यो, हामीले खान सकिसक्यो।
हुन्छ हुन्छ।
यो चाहिँ मेरो
गणेश भाइ, ल खाना खाऊ।
ल आइतबारतिर यसो आउनुहोस् है, आइतबार छोराछोरीलाई।
ठिक छ हजुर, ठिक छ भाइ।
मलाई दुईजना एकजना जति भोलिन्टियर चाहियो नि त।
दाइ भ्लग हो,
चाकर।
हजुर हजुर हजुर,
भ्लग हो।
होइन, त्यस्तो होइन।
यो मेरो कल्चरल भ्लग हो।
मासु भात खाने बेलामा भात मासु अरू।
भात मासु तामा, राईहरूको राम्रो तामा।
आदरणीय मित्रहरू, हाम्रो साकेलालाई मुख्य चाडको रूपमा मनाउने कार्यक्रम लगभग सिद्धिसकेको छ र आज म अत्यन्तै हर्षित छु, किनभने हामी किराँत राईहरूमा हाम्रो मुख्य चाड नभइरहेको अवस्थामा आज हामी सम्पूर्ण भेला भएर साकेलालाई मुख्य चाडको रूपमा मनाउन पाएकोमा म अत्यन्तै हर्षित छु र यहाँ आउनुहुने सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।